नमस्कार, म अर्जुन गेवाली। सेना स्थापना दिवसको दिन, अर्थात् जुन सेना, जुन गोर्खाली सेनाले साम्राज्यवाद विरुद्ध लडेर यो देश एकीकरण गर्यो, जुन फिरङ्गीसँग लडेर यो देश एकीकरण गर्यो, त्यो जङ्गी अड्डाको मुख्यालयले त्यही फिरङ्गीलाई जो टुँडी खेलमा सेना स्थापना दिवसको दिन निर्वस्त्र रूपमा उतार्यो, यसलाई एक थरीले सामान्यीकरण गर्ने कोसिस गरेका छन्। जस्तो यो सामान्यीकरण गर्नेहरू कस्ता छन् भने, जस्तो मदन भण्डारी हत्याकाण्डलाई दुर्घटना मान्ने, जस्तो 58-19 को दरबार हत्याकाण्डलाई जस्तो दिपेन्द्रले गरेको भन्ने, त्यसलाई सामान्यीकरण गर्ने, त्यो षड्यन्त्रलाई ढाकछोप गर्नेहरू नै अहिले यो तपाईँको घटनामा पनि उनीहरू त्यही रूपमा देखिएका छन्। त्यसकारण यो सामान्यीकरण गर्न जो लाग्नेहरू छन् तिनीहरू वास्तवमा त्यही दरबार हत्याकाण्डको मिसनरीसँग जोडिएका अनुचरहरू हुन्। त्यसरी के भन्दा चाहिँ बुझ्नुपर्ने हुन्छ। र यो यति बेला यो किन भन्दा यो ध्रुवीकरणको चरण हो, यो देशभक्त र देशद्रोहीहरूको ध्रुवीकरणको चरण हो, एकीकरण पक्षधर र विरोधीहरूको ध्रुवीकरणको चरण हो। एकीकरण पक्षधर जस्तो देखिएर पृथ्वीनारायण शाहको तस्बिर र पहेँलो कात्रो भिडेर धार्मिक आवरणमा देखिनेहरू ती छदमहरूको पनि के हो भन्दाखेरि यो नाङ्गिने समय र सबै अहिले नाङ्गिँदैछन् है। यो सामान्य होइन। यो किन सामान्य होइन भने म तपाईँहरूलाई यसको सिलसिलेवार तपाईँलाई देखाउँछु। यो मूल रूपमा यो एसपिपीकै एउटा अभ्यास हो। तपाईँहरूले यसलाई यहाँ एकदम सामान्यीकरण गर्न खोजेका छन् कि अब यहाँ त अहिले राष्ट्रियताको कुरा कस्ताबाट सुन्नु परेको छ भने, जसले जङ्गी अड्डाबाट पैसा लिएर दिपेन्द्रले मारेको भनेर उपन्यास तयार गर्छ, उसले यो देशमा राष्ट्रियताको प्रवचन दिन्छ होइन। जसले युक्रेनको पक्षमा के भन्दा मतदान गर्न सल्लाह दिने म हुँ भनेर भन्छ, उसले यो देशमा धर्मको प्रवचन दिन्छ। अहिले हामीले यो सुन्नु परेको छ क्या होइन, किनभने त्यस किसिमको सञ्चार गृहहरू पनि त्यस किसिमले फिट गरिएका छन्। हामीकोमा यो छ, जसले दरबार हत्याकाण्ड गराउनलाई छोरी प्रयोग गरेको छ होइन, जसको काखमा त्यो पार्टीको अध्यक्ष छ, अनि उसको हामीले चाहिँ यहाँ के भन्दा नवीन समझदारी भनेर उसको चाहिँ के भन्दा राजतन्त्रको व्याख्या चाहिँ उसबाट सुन्नुपर्ने हुन्छ। यस्तो संरचना यहाँ निर्माण गरिएको छ। त्यसले यो सामान्य होइन। म तपाईँहरूलाई यो सिलसिलेबाट जान्छु। सन् 2019मा युएसका कार्यवाहक deputy assistant secretary David J रान्जले एमसिसी अमेरिकाको इन्डो पेसिफिक रणनीतिको एक अभिन्न हिस्सा हो भने र यसमा नेपालको राजनीतिक बहस चाहिँ केन्द्रित रह्यो। जति बेला हामी त्यो सन् 2019 भनेको त्यति बेलाको समय थियो जति बेला चिनिया राष्ट्रपति सी जिनपिङ भारतको भ्रमण गरेर उहाँ नेपाल भ्रमण चाहिँ के भन्दा गर्नुभएको थियो। त्यति बेला सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो र यो एमसिसीलाई टेबल गर्न त्यो तत्कालीन सभामुख कृष्णबहादुर महराले रोक्नु भएको थियो र यसलाई पटक पटक म्याद थपेर यो एमसिसीलाई अगाडि लैजाने यही गद्दार अहिलेको चाहिँ केपी ओली हो। अब अहिले आफू परेर चाहिँ उसले बल्ल चाहिँ के भन्दा यहाँ उसलाई राष्ट्रवाद चाहिँ पलाएको छ, यही गद्दार हो यो, यसलाई पटक पटक लैजानेहरू यो म्याद थप गरेर लैजाने। र यहाँ एमसिसीको पक्षमा उभिनेहरू को हुन् त्यो निर्वस्त्र र नाङ्गो रूपमा छ। त्यस्तै दोस्रो report of free and open Indo Pacific November 2019 ले एमसिसीलाई यस रणनीतिको आर्थिक स्तम्भ इकोनोमिक पिल्लर भनेर उल्लेख गरेको थियो। त्यसै गरी सेक्रेटरी अफ स्टेट माइकल पोम्पियोको भनाइ 2018 अमेरिकी विदेश मन्त्रालयका तत्कालीन सचिव माइकल पोम्पियोले एमसिसीलाई अमेरिकी विदेश नीतिको हिस्साको रूपमा उल्लेख गरेका थिए, तर सैन्य रणनीतिसँग जोडेर उनले के भनेका थिए भने MCC is key tool in advancing US national security interest by promoting economics growth and good governance in partner countries. यो भनाइले अप्रत्यक्ष रूपमा राष्ट्रिय सुरक्षा, नेसनल सेक्युरिटीसँग जोड्छ र जसमा सैन्य पक्ष पनि पर्छ। जस्तो यो युएस डिपार्टमेन्ट अफ स्टेटको वेबसाइट 2018मा छ। तपाईँहरूले www.state government secretary Pompeo delivers remark to the press, त्यसमा चाहिँ यो हेर्न सक्नुहुन्छ। यसकारण यो मैले भनेको यो रिहर्सल सामान्य होइन क्या, यो टुँडी खेलको रिहर्सल, यसलाई एकदम सामान्यकरण गर्न खोजेका छन् विशेष गरी वीरेन्द्रका हत्याराहरूले। होइन, म यसरी भन्छु, किन राजा वीरेन्द्रका हत्याराहरूले यसलाई एकदम सामान्यकरण गर्न खोजेका छन्। यो सामान्यकरण होइन। जस्तो यो राजनीतिक बहसको रूपमा थियो एमसिसी, होइन, त्यो त राजनीतिक रूपमा तपाईँको चाहिँ छोडिदिनु पर्थेन। तर सेनाका पूर्व तीनजना सेनापति एकाएक वक्तव्य जारी गर्न आए, गौरव शमशेर राणा, रुक्माङ्गद कटवाल र तपाईँको के भन्दा राजेन्द्र छेत्री। यो दिपेन्द्रले मारेको भनेर जो एकजनाले पुस्तक लेखेको छ, त्यो उपन्यास गौरव शमशेर प्रधान सेनापति हुँदाखेरि जङ्गी अड्डासँग जोडिएर लेखिएको हो त्यो। यो बुझिराख्नुहोस्, त्यो अङ्ग्रेजीमा पनि आएको छ। उसले अहिले यो देशमा प्रवचन दिँदैछ धर्म र संस्कृतिको राष्ट्रियताको, होइन? अनि यस्ता व्यक्तिले प्रवचन दिँदैछन् कि यो मुलुकमा भनेपछि हामीले यो सुन्नु परेको छ, आम नेपालीले बुझ्नु होला यो, होइन? त्यसकारण सेनाका जनरलहरू एकाएक वक्तव्य जार्न किन आए? भूतपूर्व सेनापतिहरू जस्तो एकाएक एमसिसीको पक्षमा के भन्दा चाहिँ कि आर्टिकलहरू तपाईँको चाहिँ लेखेर चाहिँ यसको चाहिँ लबिङ गर्न किन आए भन्दाखेरि यो अमेरिकी सैन्य रणनीतिसँग जोडिएको विषय थियो। त्यसकारण उनीहरू एकाएक, किन राजनीतिक बहसमा भएको कुरामा सेना प्रवेश गर्न जरुरी त थिएन, एकाएक सेनाका जनरलहरू आए। जस्तो यहाँ भन्छन् नि तपाईँको बालेनले सिंहदरबार जलायो भन्छ, त्योभन्दा नजिक नरसिंह तपाईँको चाहिँ दल गण त्यत्रो छैन, उसले के हेरेको थियो? त्यसैले यो दिपेन्द्रलाई देखाएर दरबार हत्याकाण्ड दिपेन्द्रले गरायो भन्नु र बालेनलाई देखाएर सिंहदरबार जलायो भन्ने एउटै हो। जस्तो त्यो बोल्न त सौरभ त सक्दैन, दिपेन्द्रले पुस्तक लेखेको भनेर मारेको भनेर पुस्तक लेख्ने देवप्रकाश त्रिपाठी त त्यो बोल्न त सक्दैन। यहाँनिर हो कि मूल लडाइँ है। त्यो नरसिंह दल गण किन राखेको हो तपाईँको चाहिँ सिंहदरबारभित्र? गुच्छा पटाका पड्काउन है? दरबारभित्र दुईटा सैनिक गण किन राखेको? पटाका पड्काउन? यस्ता काइते तर्क दिएर यसलाई सामान्यकरण गर्न खोज्दैछन्। त्यसकारण यो सामान्यकरण गर्ने कुरामा अहिले के जङ्गी अड्डाका साइबर स्यालहरू होइन, यिनले सफाइ दिएर चाहिँ यो सफाइ चाहिँ दिइँदैन। मैले त्यसपछि म अर्को उसमा जान्छु। राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइ हेर्नुहोस्। यो 2019मा ट्रम्प प्रशासनले एमसिसीलाई अमेरिका फर्स्ट नीतिको हिस्साको रूपमा प्रस्तुत गरेको थियो, जसमा विकास सहयोगलाई अमेरिकी सुरक्षा रणनीतिसँग जोडिएको थियो। त्यति बेला ट्रम्पले के भनेका थिए भने, third initiatives like a Millennium Challenge Corporation we are helping our partners build stronger economics which in turn strengthens of alliance and security. यो भनाइले सैन्य गठबन्धनसँग जोड्छ र यो व्हाइट हाउस एयरचिफ 2019को राष्ट्रिय सुरक्षा रणनीति Trump White House dot archives dot government briefing statements remark President Trump's national security strategy, त्यो वेबसाइटमा गएर हेर्नुहोस्, यो कुरा उल्लेख छ। त्यसको निरन्तरता हो टुँडी खेलको। यो जस्तो अमेरिकासँग दौत्य सम्बन्ध भएको दिनमा अथवा सेनाको कुनै एउटा उसभित्र भएको कुरा त होइन नि, यो त सेनाको स्थापना भएको दिन नाङ्गो रूपमा होइन, यो न तपाईँको सेनाको स्थापनाको तपाईँको चाहिँ उसँग मिल्छ कि सेना, यो सेनाको स्थापना भनेको त जय जय काली जय जय गोरख होइन, त्यो आध्यात्मिक शक्तिपात सहित त्यो साम्राज्यसँग तपाईँको के भन्दा लड्नका निमित्त स्थापित भएको सेना हो। यो त त्यहाँ त्यो पपमा डान्स गर्नका निमित्त त्यो फिरङ्गी डान्स गर्ने स्थापित भएको सेना त होइन नि त। अनि यसलाई यिनीहरूले के भन्दा सामान्यकरण गर्न खोजेका छन्। यो सामान्यकरण गर्न खोज्नु भनेको कस्तो हो भन्दा उही दरबार हत्याकाण्ड दिपेन्द्रले गरे, ज्ञानेन्द्रले गरे भनेर ठिक त्यहाँका दुईटा सैनिक षड्यन्त्रलाई ढाक्न सामान्यकरण गरे जस्तो हो। र अहिलेको सिंहदरबार जलाउने जो जल्यो त्यसमा बालेन शाह देखाएर त्यहाँको 500 मिटर नजिक भएको त्यो सैनिक हेडक्वार्टरलाई जोगाउन खोजेको कुरा मात्रै हो, होइन? बालेन शाहले जलाएर सिंहदरबार जलाइन्छ, होइन? सामान्य चाहिँ के भन्दा तपाईँको चाहिँ बुझ्ने कुरा छैन। किन भन्दा त्यो त बोल्न सक्दैनन्, त्यही हेडक्वार्टरसँग जोडिएका छन्। दिपेन्द्रले तपाईँको हत्या गरेको भनेर किताब लेखेको छ, सिंहदरबार देखाउँछ बालेन शाहलाई, किनभने त्यहाँ नजिकै सैनिक ब्यारेक छैन, त्यो त भन्न सक्दैन किन भन्दा ऊ त्यहीँ जोडिएको छ। आम जनतालाई यो एउटा दिग्भ्रमित पार्ने यो हो। त्यसैले हेर्नु। अर्को तपाईँ हेर्नुहोस्, एमसिसी सिइओ ड्यानियल लेप्टाको भनाइ, यो सन् 2021 तत्कालीन एमसिसी सिइओ लेप्टाले के भनेका थिए भने MCC's work supports US strategic interest by fostering stability and reducing the need for military intervention through economic development. यो स्पष्ट रूपमा सैन्य हस्तक्षेपको आवश्यकता घटाउने भनेर जोड्छ र जसलाई सैन्य रणनीतिको हिस्साको रूपमा लिन सकिन्छ। जस्तो यसको तपाईँले स्रोत हेर्नुभयो भने एमसिसीको आधिकारिक ब्लग र अन्तर्वार्ता ww.mcc government resources story CEO LEPTG interview, त्यो वेबसाइटमा गएर तपाईँले हेर्नुहोस्, यस विषयमा प्रश्न छ। त्यसले यो पछिल्लो यो टुँडी खेलको जो रिहर्सल छ यो यसको निरन्तरता हो। जस्तो अर्को हेर्नुहोस्, CFR Council on Foreign Relations report, CFR को एक रिपोर्टमा एमसिसीलाई अमेरिकी सुरक्षा सहायताको हिस्साको रूपमा विश्लेषण गरिएको छ र यसमा भनिएको छ MCC grants are part of a broader US strategy to counterbalance China influence in the Indo-Pacific which had military implications. यो सैन्य रणनीतिसँग जोडिएको अप्रत्यक्ष प्रमाण हो। जस्तो तपाईँले यसलाई ww.cfr.org backgrounder Millennium Challenge Corporation MCC 2022, तपाईँले त्यो वेबसाइटमा हेर्नुभयो भने तपाईँले यो पाउन सक्नुहुन्छ। त्यसको निरन्तरता होइन, यो अहिलेको टुँडी खेलको जो अमेरिकी सैन्य रिहर्सल छ यो यसको निरन्तरता। त्यसो भएको हुनाले त त्यति बेला तपाईँले अब एमसिसीको उसमा हेर्नुभयो भने एकाएक सेनाका जनरलहरू किन आए? त्यो त राजनीतिक विषय थियो, राजनीतिक विषयको उसमा छलफल भएको थियो, ठिक छ, पक्षमा बहस भएको थियो, विपक्षमा बहस भएको थियो, त्यो आफ्नो ठाउँमा छ। तर एकाएक तपाईँको तीनजना प्रधान सेनापति जस्तो सेनाका पूर्व जनरल केशरबहादुर भण्डारीदेखि लिएर पूर्णचन्द्र सिलवालहरू एमसिसीको पक्षमा आर्टिकलहरू लेखेर आए। अनि तपाईँ यो सेना देशभक्त सेना भन्नुभएको छ तपाईँले, अनि यो रिहर्सल सामान्य रिहर्सल हुन्छ होला? जसले दिपेन्द्रले दरबार हत्याकाण्ड गराएको भनेर कन्सपिरेन्सी थ्योरी फैलाएका छन् तिनीहरूका निमित्त यो सामान्य होला, होइन? जसले मदन भण्डारी हत्याकाण्ड हत्या होइन दुर्घटना हो भनेर सामान्यीकरण गर्न खोज्छन् उनीहरूको लागि यो रिहर्सल सामान्य होला, तर आम देशभक्तहरूका निमित्त यो रिहर्सल सामान्य चाहिँ होइन, होइन? यो बुझ्नुहोस्। र यति बेला सबै नाङ्गिएका छन् अनि सबै निर्वस्त्र, किनभने यो ध्रुवीकरणको चरण हो। ध्रुवीकरणको चरणमा कोही पनि बिचमा रहन सक्दैन। तपाईँ यो हेर्नुहोस्, मैले तपाईँहरूलाई पहिलेदेखि भनेको थिएँ नि, नेपालको चिनिया दूतावास सिआइएको अखाडा हो भन्ने कुरा। जस्तो मदन रेग्मीजी त आउनुभयो, अमेरिकन सेनाको रिहर्सल होइन त्यो एकदम सही हो भनेर उहाँले चाहिँ के भन्दा आफ्नो सामाजिक सञ्जालमै लेख्नुभयो, जो नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष हुनुहुन्थ्यो। र दरबार हत्याकाण्डमा सेनालाई बचाउनको निमित्त काठमाडौँ पोस्टमा प्रत्येक प्रधान सम्पादक रहेको अवस्थामा आर्टिकल लेख्ने पनि उहाँ हो। जसरी बाबुरामले युवराज घिमिरे सम्पादक रहेको अवस्थामा कान्तिपुरमा लेखेका थिए भनेपछि उहाँ जङ्गी अड्डासँग पनि जोडिएको मान्छे हो। विवेक शाह उहाँ साथी हो, दरबार हत्याकाण्डको सैनिक सचिव। जबकि कार्टर सेन्टरको मा रहेका विवेक शाह त्यो दिन ठमेलमा छन्, उनले आफैले लेखेका छन् किताबमा, होइन? उनी कार्टर सेन्टरको संयोजक दुमन थापा र म ठमेलमा थियौँ भनेर भनेको। त्यो दिन रातभरि उनी चाहिँ के भन्दा रोयल सिंह होटलमा छन्। हामीले पनि आफ्नो तर्फबाट रिसर्च चाहिँ गरेका छौँ। यो नठान्दा काठमाडौँको एलिट वर्गले के नठान्दा हुन्छ भने यो सबै हामीले गरेको षड्यन्त्रहरू ढाकछोप गरेर हामीले कन्सपिरेन्सी थ्योरी फैलाएर भ्रम दिन सक्छौँ भने दुस्साहस नगरे हुन्छ। र जङ्गी अड्डाको वीरेन्द्र हत्याकाण्डसँग जोडिएको तब्का र त्यस किसिमका साइबर स्यालहरूले पनि के हेक्का राख्दा हुन्छ भन्दा यो हामीले कन्सपिरेन्सी थ्योरी फैलाएर हामीले सबै षड्यन्त्रलाई ढाकछोप गर्न सक्छौँ भन्ने दुस्साहस चाहिँ नगर्दा हुन्छ। त्यसपछि अर्को हेर्नुहोस्, ऱ्यान्ड कोअपरेसन रिपोर्ट 2017, ऱ्यान्डको अध्ययनमा एमसिसीलाई डेभलपमेन्ट सेक्युरिटी नेक्ससको हिस्साको रूपमा उल्लेख गरिएको छ, जसले विकासलाई सैन्य स्थिरतासँग जोड्छ। त्यो रिपोर्टमा के भनिएको छ भने programs like MCC help prevent conflict by addressing root causes of instability, aligning with US military strategy. यो www.rand.org pubs research reports RR 1720.html, त्यो वेबसाइटमा तपाईँहरूले हेर्नुभयो भने यो प्रष्ट रूपमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसकारण टुँडी खेलको यो रिहर्सल यो सामान्य होइन। मैले यो किन ल्याएँ भन्दाखेरि एमसिसीको पक्षमा सेना निर्वस्त्र रूपमा चाहिँ के भन्दा उत्रिएको थियो। सेनाका जनरलहरू, सेनाका पूर्व सेनापतिहरू निर्वस्त्र रूपमा उत्रिएका थिए। अपवाद एकजना एक दुईजना बाहेक निर्वस्त्र रूपमा उत्रिएका थिए र अघोषित रूपमा त्यति बेला पूर्णचन्द्र थापा प्रधान सेनापति हुनुहुन्थ्यो, अघोषित रूपमा सेनाले एमसिसीको पक्षमा चाहिँ लबिङ गरिरहेको थियो। हामीले पनि बुझ्छौँ, तपाईँहरूले मात्रै के भन्दा वर्दी लगाउनु होला, गाडी धेरै चढ्नु होला, ठुला घरमा बस्नुभयो होला, देशको रक्षा त तपाईँहरूले गरेकै होइन, होइन? दरबारमा राजा मारिन्छ जिम्मा होइन, सिंहदरबार जल्छ जिम्मा होइन, के हो त तपाईँहरूको जिम्मा, होइन? त आधा अङ्ग्रेजी आधा नेपाली पढेर ती शान्ति सेनामा गएर यसो घरबार चलाएका साइबर स्यालहरू नलगाउँदा हुन्छ है। त्यसकारण यो स्पष्ट रूपमा यो रिहर्सल होइन, यो रिहर्सल यो एसपिपीको पूर्व सन्ध्याको रिहर्सल हो। तपाईँ अब अर्को तपाईँले चाहिँ हेर्नुहुन्छ भने ब्रोकिङ इन्स्टिट्युसन विश्लेषण, जहाँ ब्रोकिङ एमसिसीलाई अमेरिकी इन्डो पेसिफिक स्ट्राटेजीको हिस्साको रूपमा हेर्छ, जसमा सैन्य गठबन्धनहरू जस्तै क्वाडसँग जोडिन्छ। हेर्नु, यो क्वाडसँग जोडिन्छ। यो के भन्छ www.brookings.edu article the Millennium Challenge Cooperation and US Strategy in the Indo Pacific, त्यो वेबसाइटमा गएर हेर्नुहोस्, यो क्वाडसँग जोडिन्छ। अब यो क्वाडसँग तपाईँको जोडिनु भनेको के हो भन्दाखेरि ठ्याक्कै तपाईँको चाहिँ अमेरिकी सैन्य गठबन्धनसँग जोडिनु हो। क्वाडमा को छ भन्दा भारत, जापान र दक्षिण कोरिया छ। साउथ चाइना सीमा क्वाड एक्टिभ छ। तपाईँ यहाँ हेर्नुहोस् है, जस्तो अहिले यो तपाईँको चाहिँ यो भर्खरै रामचन्द्र पौडेलको जापान भ्रमण भयो नि, तपाईँले कति याद गर्नुभएको छ होइन? यही रणनीति अन्तर्गत भएको छ होइन? यो क्वाडसँग पनि जोडिन्छ। त्यसकारण यो रिहर्सल होइन, यो रिहर्सल सामान्य होइन। अब यहाँ त सामान्य छ, किनभने यहाँ त तपाईँको दरबार हत्याकाण्डमा दिपेन्द्र राजा हुने मान्छेलाई तपाईँको चाहिँ दोष लगाएर सामान्यीकरण गर्न कोसिस गरेका छन् नि। जस्तो माओवादी आतङ्ककारीहरूले पनि के भन्दा ज्ञानेन्द्रले देखाएर सामान्यीकरण गर्न खोज्छ, किनभने त्यही सेनाको राणा चन्द्र केन्द्रले चलाएको हुनाले यो प्रश्न त माओवादी आतङ्ककारीहरूले पनि कहिले पनि उठाएनन् होइन। अब योभन्दा अगाडि तपाईँले हेर्नु भने पेन्टागनका प्रमुख रिपोर्ट र दस्तावेजहरू जस्तो एमसिसी र इन्डो पेसिफिक सम्बन्धमा पेन्टागनका रिपोर्टहरूले इन्डो पेसिफिकलाई अमेरिकी रक्षा नीतिको केन्द्रमा राख्छ र एमसिसीलाई यसको आर्थिक पक्षको रूपमा समावेश गर्दछ। जस्तो हेर्नुहोस्, Indo Pacific Strategy Report IPSR 2019 र 2022का संस्करणहरू, 2019 र 22का संस्करणहरू, यो अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको दस्तावेज हो, जसमा इन्डो पेसिफिक क्षेत्रमा अमेरिकी रक्षा रणनीति को वर्णन गरिएको छ। 2019को संस्करणमा त्यसको पृष्ठ 28 र 30मा हेर्नुहोस्, एमसिसीलाई इन्डो पेसिफिक साझेदारीको हिस्साको रूपमा उल्लेख गरिएको छ र यसमा भनिएको छ कि एमसिसी जस्ता विकास उपकरणहरूले क्षेत्रीय देशहरूसँग आर्थिक सहयोग बढाउँछन् र जसले सैन्य साझेदारीलाई मजबुत बनाउँछ। 2022को अपडेट संस्करण पृष्ठ 15-17 मा एमसीसीलाई होल अफ गभर्मेन्ट, सम्पूर्ण सरकारी दृष्टिकोणको भागको रूपमा चर्चा गरिएको छ, जसले इन्डो पेसिफिकमा चीन विरुद्ध सन्तुलन कायम गर्न मद्दत गर्छ। यसले एमसीसीलाई इन्डो पेसिफिकको आर्थिक अङ्गको रूपमा हेर्छ, जसले पूर्वाधार विकास जस्तै नेपालको एमसीसी कम्प्याक्ट मार्फत अमेरिकी प्रभाव बढाउँछ। भनिसकेपछि यो तपाईँहरूले हेर्नुहोस्, यो defence.governmentमा हेर्नुहोस्, इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्टहरू खोज्नुहोस्, जस्तो defence.government portal 1 documents pubs 2019 Indo Pacific strategy report PDF 2019 संस्करण। त्यसमा हेर्नुभयो भने यो तपाईँले चाहिँ के भन्छ सबै रिपोर्टहरू त्यो वेबसाइटमा चाहिँ पाउन सक्नुहुन्छ। त्यसले यो रिहर्सल यसको निरन्तरता हो, यो सामान्य रिहर्सल होइन। त्यसकारण यो जङ्गी अड्डाका साइबर स्यालहरूले जो जतिसुकै यो रिहर्सललाई बचाउ गर्न खोजे पनि अब तपाईँको सबै निर्वस्त्र भइसकेको छ होइन। अनि तपाईँको झुट बोलेर कति दिन चाहिँ तपाईँको चाहिँ यो बचाउ गर्न सक्छ? यो एकदम तपाईँहरू क्लियर हुनुहोस् होइन, यो कन्फ्युज नै नहुनुहोस्। जस्तो annual report to Congress on the posture of the Department of Defense 2023 को संस्करणमा यो वार्षिक रिपोर्टमा इन्डो पेसिफिक क्षेत्रको रक्षा अवस्थाबारे विस्तृत छ, जसको पृष्ठ 45-50 मा एमसीसीलाई इन्डो पेसिफिक साझेदारीको हिस्साको रूपमा उल्लेख गरिएको छ। यसमा के भनिएको छ कि एमसीसी जस्ता कार्यक्रमले क्षेत्रीय देशहरूसँग आर्थिक स्थिरता बढाउँछन्, जसले डीओडी डिपार्टमेन्ट अफ डिफेन्सको सैन्य अभियानहरूलाई समर्थन गर्छ। उदाहरणका लागि नेपाल, मालदिप्स जस्ता देशहरूसँगको एमसीसी कम्प्याक्टलाई इन्डो पेसिफिक रणनीतिको भाग भनिएको छ। र यो कसरी सम्बन्धित छ भने यो दस्तावेजले एमसीसीलाई होइन अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको इन्टिग्रेटेड स्ट्राटेजीको अङ्गको रूपमा देखाउँछ, जसले आर्थिक विकासलाई सुरक्षा लक्ष्यसँग जोड्छ। यो defence.government library, यो defence.government portals documents pub 2023 national defence strategy PDF, त्यसमा तपाईँले चाहिँ त्यो वेबसाइट हेर्नुभयो भने यो कुरा चाहिँ पाउन सक्नुहुन्छ। त्यसले यो रिहर्सल, यो टुँडी खेलको रिहर्सल, सेनाको रिहर्सलका पछाडि को पृष्ठभूमि यो छ। त्यसकारण यो सामान्य होइन। अनि यसलाई जो सामान्यीकरण गर्न खोजेको छ नि, यो सामान्यीकरण गर्न खोज्नु भनेको दरबार हत्याकाण्डलाई दिपेन्द्रसँग जोडेर, अधिराज कुमार ज्ञानेन्द्रसँग जोडेर, युवराज पारससँग जोडेर सामान्यीकरण गर्न खोजे जस्तो सिंहदरबारमा लगाइएको आगलागीलाई बालेन शाहसँग जोडेर सामान्यीकरण गर्न खोजे जस्तै हो। सुरक्षा हुन्न, दरबारका दुईटा सैनिकगणको सुरक्षा हुन्न, एडिसीको सुरक्षा छैन। त्यो गुच्छा खेल्न पटका पड्काउन राखेको, सिंहदरबारमा सैनिक ब्यारेक जाने पटका पड्काउन राखेको, यो विषयमा बोल्दैनन्, कोही पनि बोल्दैन होइन, यो विषयमा त कोही पनि बोल्दैन। कि ती सबै कहाँ जोडिएका छन् भन्दा त्यो एउटै सेन्टरसँग जोडिएका छन्। र पिपुलमा के भन्दा कन्सपिरेन्सी थ्योरी तपाईँको सिर्जना गर्दैन। मानौ कि यो देशको सेना भनेको पुरै शुद्ध छ, उसको दरबारको ऊ पनि उसको जिम्मेवारी होइन, सिंहदरबार जोगाउने जिम्मेवारी पनि होइन, यो एकदम शुद्ध छ भनेर त्यहीँकै एजेन्टहरूले, त्यहीँकै जासुसहरूले विभिन्न मोडलमा उनीहरू चाहिँ क्रियाशील रहन्छन्। कोही पहिलो वस्त्रमा आएका हुन्छन् होइन, कोही राष्ट्रवादको ब्यानरमा आएका हुन्छन्, कोही प्रजातन्त्रको ब्यानरमा आएका हुन्छन्, कोही साम्यवादको ब्यानरमा आएका हुन्छन्, कोही चिनिया ब्यानरमा आएका हुन्छन्। यो हो पेन्टागनको व्यापक, यो पेन्टागनको व्यापक एउटा रणनीतिक दस्तावेज हो जसमा इन्डो पेसिफिकलाई प्राथमिकता दिएको छ र पृष्ठ 10-12 मा एमसिसीलाई डेभलपमेन्ट फाइनान्सको रूपमा उल्लेख गरिएको छ, जसले इन्डो पेसिफिक क्षेत्रमा अमेरिकी प्रतिस्पर्धालाई मजबुत बनाउँछ र यसले एमसिसीलाई क्वाड, अकुस र आइपिएफ जस्ता पहलहरूसँग जोडेर हेर्छ होइन, अमेरिकी सैन्य रणनीतिसँग जोडेर हेर्छ होइन। जस्तो क्वाडमा त के भन्दा भारत पनि छ, दक्षिण कोरिया पनि छ, जापान पनि छ, अस्ट्रेलिया पनि छ होइन। त्यसैले त्यो त्यसै सेनाका जनरलहरू, पूर्व सेनापतिहरू एमसिसीको उसमा आएका होइनन्।
उनीहरूले यसलाई सामान्यकरण गर्न खोजेका छन्, यो सामान्यकरण होइन, होइन। अब जस्तो उपन्यास लेखाएपछि त तर्क वितर्क गर्नु पर्दैन। एउटा तपाईँको चाहिँ नि उसले रक्तकुण्ड भन्ने लेखायो, होइन, तपाईँ मान्नुहोस् रक्तकुण्ड भन्ने एउटाले लेखायो, एउटाले महानिशा भन्ने लेखायो। त्यो रक्तकुण्ड भन्ने पनि सैनिक षड्यन्त्र ढाक्न लेखाइएको छ, महानिशा भन्ने पनि त्यो षड्यन्त्र ढाक्न लेखाइएको छ। तपाईँ हेर्नुहोस्, त्यसमा कथा कथुङ्ग्री जोड्ने, तपाईँको के भन्दाखेरि उपन्यास लेखेपछि त रेफरेन्स दिनु पऱ्यो नि त, कथा बनाइदिए भयो। त्यो दुइटै तपाईँको के भन्दा सैनिक हेडक्वार्टरसँग जोडिएर लेखिएको छ, होइन। नेपालको मिडिया चाहिँ तपाईँको चाहिँ कहाँ छ भन्नुहोस्, होइन। र चिनिया आवरणका तपाईँको पश्चिमाहरू पनि ठ्याक्कै त्यही हो। मदनजी एक्सपोज हुनुभयो, त्यति मात्रै हो, होइन। माघ 19को महाभारत लेख्ने एउटा क्रिमिनल पत्रकार हेर्नुहोस् न, होइन, उसले अझ यो देशमा पत्रकारिताको पाठ पढाउँछ क्या। त्यो टोइलेटबाट तपाईँको चाहिँ के भन्दा नङ्गो फोटो तपाईँको खिचेर कलाकारलाई आत्महत्या गराउने तहमा पुर्याउने अपराधी ज्यानमाराले यो मुलुकमा पत्रकारिताको पाठ सिकाउँछ र त्यो साप्ताहिक पत्रिकाबाट उत्पादन भएका सबै क्रिमिनल हुन्। त्यो एउटा कारखाना जस्तो हो क्या, जस्तो कोही अहिले खबर हबमा पुगेका छन्, होइन, कोही तपाईँको जुन कान्तिपुरको अनलाइनमा पुगेका छन्, त्यहाँबाट उत्पादन भएको सबै क्रिमिनल र ती सबै जङ्गी अड्डासँग जोडिएकाहरू, एकदम अपराधिक प्रवृत्तिका। मदनजी त अहिले आफू उहाँ एक्सपोज हुनुभयो, खुल्ला रूपमा यसलाई समर्थन गरेर, त्यो उहाँको ओपन हो, उहाँ त प्रतिबिम्बित उदाहरण मात्रै हो। यो होल संरचना चिनिया ब्यानरको यस्तो क्रिमिनल संरचना छ। त्यसकारण यो लडाइँ भनेको आम ध्रुवीकरणको लडाइँ, यो सामान्य लडाइँ होइन, होइन। तपाईँले यो defence.government media defence.government 2022 October 27 2003103845111 2022 National Defense Strategy NPR MDR.PDF मा तपाईँले चाहिँ यो सबै डाटा चाहिँ पाउन सक्नुहुन्छ, होइन। त्यसै गरी Congressional Research Service CRS reports, यद्यपि यो र पेन्टागनसँग जोडिएको US Strategy in the Indo Pacific Region 2023, त्यो रिपोर्टमा एमसिसीलाई इन्डो पेसिफिकको आर्थिक पक्षको रूपमा उल्लेख गरिएको छ र यो तपाईँहरूले CRS RES ports Congress गभर्मेन्टमा तपाईँको खोजेर चाहिँ पाउन सक्नुहुन्छ, होइन। यो स्टेट डिपार्टमेन्टको समन्वय पेन्टागनका दस्तावेजहरूले स्टेट डिपार्टमेन्टसँगको सहकार्य उल्लेख गर्छ, जसमा एमसिसी समावेश छ र यो Indo Pacific Economic Framework IPEF दस्तावेजमा यो भूमिका छ र यसको रिहर्सल हो यो पछिल्लो तपाईँको के भन्दा टुँडी खेलको अमेरिकी सैनिक रिहर्सल। तपाईँ हेर्नुहोस्। र मैले जस्तो यो अहिले ल्याएको तपाईँहरूलाई चाहिँ किन हो भने जस्तो यसलाई अहिले एकदमै सामान्यकरण गर्न खोजिएको छ, किन यो नेपाल चीन अध्ययन केन्द्रको अध्यक्षबाटै आयो, होइन। जस्तो निर्वाचन आयुक्त त यो विषयमा बोल्न जरुरी थिएन, निर्वाचन आयुक्त समेत यो विषयमा बोले। उनको त यो सेनालाई सफाइ दिने काम त निर्वाचन आयुक्तको त होइन नि त, होइन। टुँडी खेलमा भएको तपाईँको अमेरिकी सेनाको नाङ्गो रिहर्सललाई सफाइ दिने भनेको त निर्वाचन आयोगको आयुक्तले त होइन है। जस्तो उनीहरू त किन हतार हतार तपाईँको चाहिँ के भन्दा यसलाई सफाइ दिन चाहिँ आइरहेका छन्। त्यसभित्र जस्तो कालो छ, जस्तो एमसिसीको बहस भइरहेको अवस्थामा, होइन, नेपालमा जस्तो एमसिसीको पक्ष र विपक्षमा राजनीतिक तहमा बहस भइराखेको अवस्थामा सेनाका तीनजना भूतपूर्व जनरलहरू एमसिसीको पक्षमा वक्तव्य जारी गर्न किन आए? सेनाका जनरलहरूले एमसिसीको पक्षमा के भन्दा तपाईँको चाहिँ विचारहरू सम्प्रेषण गर्न किन आयो भन्दा त्यो उनीहरूसँग जोडिएको विषय रहेछ नि त, त्यो राजनीतिक रूपमा मात्र रहन्छ नि त। त्यो यदि सैन्य रणनीतिसँग जोडिएको विषय होइन भने सेनाका पूर्व जनरलहरू किन त्यो विषयमा चाहिँ नि टिप्पणी गर्न आए, होइन? त्यसले यो रिहर्सल हो कि सेनाको। यसकारण यो सामान्य होइन।
किनभने यो त तपाईँको के भन्दा यहाँ त राजै मारेको छ नि, अब यसलाई सामान्यीकरण गर्न खोजिरहेछन् यहाँ, होइन? यसलाई सामान्यीकरण गर्न चाहिँ खोजिरहेछन्। सामान्यीकरण गरेर यसलाई चाहिँ के भन्दा यो मुद्दालाई उनीहरूले एउटा पात्रलाई दानवीकरण गरेर त्यसको रक्षा गर्न खोजिरहेछन् र त्यो सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स र त्यो देशद्रोही समूहको सुरक्षा गर्न खोजिरहेका छन्। त्यो सबभन्दा खतरनाक छ। त्यसकारण यहाँ तपाईँको के भन्दा समस्या बाहिर होइन कि समस्या त्यो तपाईँको चाहिँ तत्त्वसँग छ। त्यसले गर्दा अब अहिलेको लडाइँ यो सामान्य लडाइँ होइन। म एक थरी हाम्रा साथीहरूलाई भन्छु, 5 लाख सेना बनाउनुपर्छ भनेर हिँड्ने साथीहरू, कुरा त तपाईँहरू संसारको गर्नुहुन्छ, तपाईँहरूले के का आधारमा गर्नुभएको थियो होइन? हाम्रा केही साथीहरूले भन्दै हुनुहुन्थ्यो नि 5 लाख सेना बनाउनुपर्छ भनेर, होइन? 5 लाख सेना के को लागि बनाउनुहुन्छ तपाईँले? यही टुँडीखेलमा यही रिहर्सल गर्न, अमेरिकी रिहर्सल गर्नलाई होइन? तपाईँहरूले 5 लाख सेना बनाउनुपर्छ भन्ने, 3 लाख सेना बनाउनुपर्छ भन्ने, यो सेना बढाउनुपर्छ भन्नेहरूले यो जवाब पहिला दिन सक्नुहुन्छ कि सक्नुहुन्न? देशभक्त सेना भए 10 लाख बनाउँदा पनि हुन्छ, उत्तर कोरियाको जस्तो, किम जोङ उनको जस्तो देशभक्त सेना भए 10 लाख बनाउँदा पनि हुन्छ। तर के यही दरबार हत्याकाण्डको जिम्मा नलिएको अथवा यही नाङ्गो नाच तपाईँको नचाउने, मदारी नाच नचाउने सेनाको सङ्ख्या भोलि तपाईँको झन् के भन्दा यो 92,752 सेना हुँदा त यो अवस्था छ होइन? यो 3 लाखदेखि 5 लाख बनाउनु भयो भने के हुन्छ नेपाल? अनि तपाईँ कुरा गर्नुहुन्छ देश सङ्कटमा पर्यो, इन्डो पश्चिमाको हस्तक्षेप भयो भन्ने, अनि भन्नुहुन्छ 5 लाख सेना बनाउनु पर्यो भन्ने, होइन? यो सेनाको जग कहाँ छ होइन? शिवरात्रिका दिन होइन, आदिनाथ भगवान शिवको होइन के भन्दा अवतरण दिन, शिवरात्रिका दिन त्यो क्रिस्चियन फिरङ्गी सेनालाई टुँडीखेलमा चाहिँ तपाईँको नचाउने र अनि यसलाई यो त सामान्य के भन्दा यो त परम्परा थियो, यो सामान्य परम्परा हो। अनि भारतमा पनि गएर गरेको थियो, बेलायतमा पनि गएर गरेको, लाज लाग्दैन यो होइन? यो अमेरिकासँग दौत्य सम्बन्धको दिनमा गरिएको होइन नि, यो त सेनाको स्थापना दिवसमा गरिएको नि। ल ठिक छ, अमेरिकासँग दौत्य सम्बन्ध भएको दिनमा यो रिहर्सल गरेको भए ठिकै हो, एक देश र अर्को देशको अहिलेको भू राजनीतिमा यो सम्बन्धको उसमा गरे भन्ने कुरा हुन्छ। यो कुन दिनमा गरिएको छ यसको स्मरण छ तपाईँहरूलाई? गोरखनाथ पढ्नु भएको छ, भगवन्तनाथ पढ्नु भएको छ, चन्दननाथ पढ्नु भएको छ, भैरवनाथ पढ्नु भएको छ होइन? शान्ति सेनामा जाने अनि त्यसपछि एउटा जीविकोपार्जन गर्ने, त्योभन्दा माथिको चिन्तन छ होइन? भनेपछि के को लागि यो प्रश्न चिन्ह चाहिँ तपाईँको चाहिँ के भन्दा खडा छ। त्यसले यो रिहर्सल यो सामान्य रिहर्सल होइन है, किनभने यसैको लागि हो नि त। दरबार हत्याकाण्ड गराएको पनि यसैको लागि हो। जस्तो दरबार हत्याकाण्ड हार्डको हो, गणतन्त्र घोषणा सफ्टको, त्यो गराएको पनि यसैको लागि गराएको हो क्या, यो बुझिराख्नुहोस्। जस्तो ओलीजीले अहिले त हेर्नुभयो होला, हिजो त तपाईँ अब अहिले बल्ल तपाईँले रियालिटी देख्नु, अहिले बल्ल तपाईँलाई राष्ट्रवाद चाहिँ जागेको छ। हिजो रको प्रमुखलाई बालुवाटारमा भित्र्याएर नेकपा विभाजन गर्ने पनि तपाईँ, 75% हिस्सा त ओलीजी तपाईँको छ, 25% प्रचण्डको छ तपाईँ होइन? म्याद सकिएको एमसिसीलाई पटक पटक म्याद थप्ने पनि तपाईँ, कृष्णबहादुर महरालाई समाप्त गर्नका निमित्त भूमिका निभाउने पनि तपाईँ। आज त देख्नुभयो नि, विष रोपेर अमृत फल्छ। मदन भण्डारी मार्ने कुरामा शेरबहादुरसँग समन्वय गरेको पनि तपाईँ र माधव नेपाल। यो लुकिया कुरा छैन नि त, सेनाका जनरलले जथाभावी किताब लेखेका छन् होइन? ती शान्ति सेनामा गएका दुई चारवटा साइबर स्याल तपाईँको झन् के भन्दा त्यो यसो चिच्याएर हुन्छ, ती त पढ्दा पनि पढ्दैन, पढ्नु पनि पर्दैन। तपाईँ प्रत्येक सेनाका जनरलहरूले लेखेका पुस्तक हेर्नुहोस् त, एउटाले अर्काको सबै कुरा एक्सपोज भएको छ त्यहाँ। मसिनो गरी हेर्नुहोस् तपाईँ।
हैन, उनीहरूले आफैले एक्सपोज गरेका छन्, हैन, उनीहरूले आफैले एक्सपोज गरेका छन्। मैले यो पटक पटक एउटा दोहोऱ्याउने गर्छु कि जहिले पनि, म यसमा पनि दोहोऱ्याएँ। जस्तो म किन ठोकुवाका साथ राजा वीरेन्द्र यो सेनाले मारेको हो भन्छु भने, ठोकुवाका साथ भन्छु यो सेना राजा वीरेन्द्रको हत्यारा हो। किन भन्छु? सैनिक हेडक्वार्टरले राम्रो गरी सुन्नुहोस्, कटवाल र तपाईँको प्रज्वल शमशेरका साइबर स्यालहरूले राम्रो गरी सुन। साइबर स्याल भने मैले ती तपाईँको चाहिँ ती उसलाई होइन, यो अहिले कतिपय टिकटकतिर कतिपय सामाजिक सञ्जालतिर देखिने ती होइन, ती सडक छाप साइबर स्यालहरूलाई म भन्छु। विवेक शाहले लेखेका छन्, राजा वीरेन्द्रलाई हामीले छाउनी अस्पताल लैजाँदा लैजाँदै बाटैमा उहाँको चाहिँ मृत्यु भयो। मैले देखेको दरबार भन्ने पुस्तक हेर्नुहोस्। शाही पार्श्ववर्ती पवन खत्रीले तारानाथ राणाभाटको आयोगलाई बयान दिएका छन्, राजा वीरेन्द्र अस्पताल जाँदा जीवित भइबक्सन्थ्यो। मैले पल्स चेक गरेँ, उहाँले आँखा हेरिबक्सियो। मैले डाक्टरलाई बोलाएँ छाउनीमा, डाक्टर कोही पनि थिएन। झ्यालबाट एउटा फुत्त मान्छे भाग्यो, झ्याल पनि खुलै रहेछ। त्यो त को रहेछ भनेको त डाक्टर राजीव शाही रहेछ, होइन? भनेपछि त प्रिप्लान रहेछ नि त। र पहिलो जङ्गी अड्डामा पत्रकार सम्मेलन गरेर दिपेन्द्रले मारेको भनेर भन्ने त्यही डाक्टर राजीव शाही हो, जो धीरेन्द्रको ज्वाइँ। यसरी मोसाद सिआइए र तपाईँको के भन्दा रले सेनाभित्र यसरी फिट गरेको थियो, जो अहिले लन्डनमा बस्छन्, होइन? अनि दिपेन्द्रले मारेको भनेर तपाईँको चाहिँ उपन्यास केही पत्रकारहरूलाई उ गरेर त्यो अङ्ग्रेजी र नेपालीमा प्रकाशित गरिन्छ। त्यही जङ्गी अड्डाको कुनै सेनापतिसँग भेट गरेपछि प्रकाशित हुन्छ। अनि उसले यो देशमा राष्ट्रियताको प्रवचन दिन्छ, होइन? सिंहदरबार बालेन शाहले जलाएर जलाइन्छ। 500 मिटर परको के भन्दा नरसिंह दलगण के हो, होइन? यो भन्नुहोस्, सिंहदरबार जलाउने कुरा भनेको दोस्रो दरबार हत्याकाण्ड हो। तपाईँहरूले कसरी हेर्नु भएको छ? 58-19 को दरबार हत्याकाण्ड एउटा हो, सिंहदरबार जलाउने भनेको त्यो सिंहदरबार भवन मात्र जलेको होइन, त्यो देशको प्रशासनिक केन्द्र जलेको छ, होइन? त्यसकारण यो सामान्य होइन, यसलाई एकदम अब अहिले के छ भन्दा एकदम सामान्यकरण गर्न खोजेको छ टुँडिखेलको तपाईँको जुन घटनालाई। मानौ कि यो त केही पनि होइन। यसले चिनिया मित्रहरूले अब त देख्नुभयो होला तपाईँहरूले कस्ता मान्छे पाल्नु भएको रहेछ, तपाईँको चाइना स्टेट सेन्टर कस्तो रहेछ। अर्जुन गेवालीले पहिला यो चाइना स्टेट सेन्टर, चीन पारस्परिक समाज यी जम्मै सिआइएका अखडा हुन् भन्दा तपाईँहरूलाई लाग्दो यो के भने होला भन्ने पनि लाग्दो, होइन? कुण्ठा पोखेको भन्ने लाग्दो। कुण्ठा होइन, मलाई के लिनु दिनु सर, मैले कुण्ठा पोख्ने। अब त्यो चिनिया ब्यानरमा देखिने तपाईँको सिआइए त झन् खतरनाक छ। त्यो मात्रै होइन, तपाईँको त्यो मैले अघि नै भने नि, पत्रकारिताको क्लास दिन्छ कि जसले एउटा कलाकारको नाङ्गो फोटो तपाईँको चाहिँ राखेर आत्महत्या गर्न दुरुत्साहन गर्यो, उसले यो देशमा पत्रकारिताको चाहिँ क्लास दिन्छ। क्रिमिनल अपराधी, है। उसको सम्बन्ध भनेको 58 जेठ 19 को दरबार हत्याकाण्डको समयको प्रधान सेनापतिको ज्वाइँ सैनिक जनरल सदीप कुमार शाहसँग भनेपछि दरबार हत्याकाण्ड गर्ने सेन्टरसँगै त्यो आबद्ध छ नि। भनेपछि चिनियाहरूको संरचना कस्तो रहेछ, होइन? भनेपछि त्यो तत्त्वले सामान्य ठाने होला उसले चाहिँ टुँडिखेलमा त्यो अमेरिकी आर्मीको रिहर्सल, तर यो रिहर्सल यो सामान्य होइन। त्यस्तै यो मैले पहिल्यैदेखि भनेको छु, चिनियाहरूले हार्ड पावर प्रयोग गरेनन् भने, होइन, नेपालको सन्दर्भमा त्यति सजिलो छैन उनीहरूलाई। जस्तो अब उनीहरूले जस्तो बङ्गलादेश चिनियाहरूको पार्टबाट ठिक छ, किन भन्दाखेरि अब जस्तो बिएनपीले जित्यो, अब बङ्गलादेशमा के गर्यो भन्दा अब मौन रह्यो चिन, ऊ अहिले मात्र अब त के भन्दा फ्रन्टमा आयो, किन भन्दा अब इन्डियन पपेट आउट भयो। अब बिएनपीले जित्नु भनेको त तपाईँको के भन्दाखेरि चिनियाहरूलाई पनि सन्तुलित हो। तर नेपालमा त त्यो पोजिसन छैन नि त, बिएनपी जस्तो आउने सम्भावना त नेपालमा त छैन भोलिको दिनमा।
बङ्गलादेशमा बिएनपी आयो, बिएनपीले बङ्गलादेश नेसनल पार्टीले त्यसलाई ब्यालेन्स गर्छ। नेपालमा त त्यो त छैन। जस्तो नेपालमा त के हो भन्दाखेरि जस्तो उनीहरूले त पुरानो पार्टी कङ्ग्रेस पनि कब्जा गरिसके नि, होइन? जस्तो कङ्ग्रेस उनीहरूले कब्जा नगरेको भए पनि, अमेरिकन युथ काउन्सिलले कब्जा नगरेको भए पनि नेपालमा जस्तो बङ्गलादेश मोडालिटीबाट जान सम्भव थियो होला, होइन? बङ्गलादेशमा चाइनिजहरूलाई सङ्कट छैन, यो ऊ नभन्नुहोस्। अब बङ्गलादेशमा इन्डियन मात्रै हो आउट भएको, होइन? चाइनिजहरूलाई त अझ सहज भयो बङ्गलादेशमा, किन उता पाकिस्तान पनि छ, होइन? पाकिस्तानले पनि चेकअप गर्ने भयो वेस्टर्नहरूलाई। अब यता तपाईँको चाहिँ के भन्दा अब बिएनपीको पुरानो छ चिनियाहरूसँगको सम्बन्ध, होइन? शेख हसिना वाजेदले तपाईँको भन्दा भ्रष्टाचारको उसमा प्रतिबन्ध जस्तै त लगाएको थियो, बिएनपीलाई चुनाव लड्न नदिएर दुई तिहाई ल्याएको, अहिले पनि त्यही गरिदियो उनीहरू, शेख हसिना वाजेदलाई फ्याँकिदिए, उनीहरूले चाहिँ लिए। बङ्गलादेशको त्यसो भएर बङ्गलादेशमा चिनिया सङ्कट छैन, जस्तो मालदिप्समा पनि छैन, श्रीलङ्कामा पनि छैन उनीहरूलाई, होइन? अब इन्डियामा पनि के भन्दा उसको पनि रसियनहरूसँग पनि त्यत्तिकै छोड्नै नसक्ने कन्डिसन छ। इन्डियाको गजाङ गुजुङ छ, त्यसमा पनि धेरै चाहिँ के भन्दा इन्डियन उसमा पनि छैन। तर नेपालको भनेको त चिनियाहरूले हार्ड पावर प्रयोग नगरिकन त तपाईँको सम्भवै छैन। नेपाल अर्को इजरायलै बनिसकेको छ क्या। नेपालको कन्डिसन त होइन, त्यो बङ्गलादेश, तपाईँको के भन्दा पाकिस्तान, मालदिप्स, श्रीलङ्का, अर्थात् त्यो त्यहाँको जस्तो कन्डिसन चाहिँ होइन। त्यसले यो सामान्य रिहर्सल होइन, होइन? यहाँ त अब तपाईँको दरबार हत्याकाण्डलाई पनि सामान्य गराइदिएछन्, त्यो किसिमको प्रचार गरिदिएछन् नि। जस्तो लग्यो नि त, जस्तो यो तपाईँको राजावादी तब्का भन्ने सबैले दिपेन्द्र भन्छ, जस्तो यो अहिलेको राप्रपा भनेको यो कम्प्लिट राजा वीरेन्द्रका हत्याराहरूको समूह हो। यो कुनै यो तपाईँहरू राप्रपामा सामेल हुनु भनेको राजा वीरेन्द्रका हत्याराहरूको समूहमा सामेल हुनु हो र त्यो पार्टीलाई भोट हाल्नु भनेको तपाईँले राजा वीरेन्द्रको खुन खानु हो, रगत खानु हो। यो बुझिराख्नु होला। किनभने त्यो पशुपति शमशेरको अनुहार तपाईँले हेर्नु भएको छ त्यहाँ, होइन? त्यसले यो दिपेन्द्रले मारे भन्नेलाई तपाईँले धार्मिक र राजावादी देख्नु भनेको तपाईँहरूको के भन्दा आँखामा रतन्दो लाग्नु हो, दिमागमा तपाईँहरूको चाहिँ के भन्दा यो राम्रो गर्यो। त्यसकारण यो लडाइँ भनेको निर्णायक लडाइँ हो यो, होइन? त्यसकारण यो देशभक्त र देशद्रोहीहरूको कित्ताकाटको क्रममा छदम देशद्रोहीहरूको कित्ताकाट पनि हो, यो सामान्य होइन। होइन, मैले यो फेरिस्त ल्याएको किन हो भन्दाखेरि जो यसलाई अहिले सामान्यकरण गर्न खोजे यिनीहरूले, होइन, जुन रूपमा यसलाई सामान्यकरण गर्न खोजे, मैले जो रेफरेन्स दिएर तपाईँहरूलाई चाहिँ हेरेँ, यो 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 तपाईँको जुन भिडियो गरेँ त्यो रेफरेन्ससहित हेर्नुहोस्। हामी तथ्यमा कुरा गर्छौँ कि हामी चाहिँ कथ्यमा यो होइन। त्यसकारण यो देशको सङ्कट त्यो सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स हो, त्यसलाई चिनियाहरूले हार्ड पावर प्रयोग गर्नै पर्छ, अर्को विकल्प नै छैन। र यो इजरायल जसरी मध्यपूर्वमा इजरायल खडा गरिएको छ त्यही किसिमले उनीहरूले चाहिँ नेपाल चाहिँ के भन्दा मा चाहिँ त्यो किसिमको मेसिनरी उनीहरूले खडा गरेका छन्। त्यसैले यहाँ बङ्गलादेशमा जस्तो सहज छैन। यहाँ बङ्गलादेशसँग कम्पेरिजन गर्नु, यहाँ त तपाईँको कङ्ग्रेस नै कब्जा गरिसक्यो नि, त्यसले केही हार्ड पावर चाहिँ के भन्दा चाहिँ प्रयोग गर्न चाहिँ पर्छ चिनियाहरूले। यो तपाईँको के भन्दा अब यो अहिलेको चिनिया, किनभने यो चिनिया दूतावासै मलाई लाग्छ जसरी चिनिया जनमुक्ति सेनाभित्र लिम्पिया घुसपेट गरेको थियो माओकालमा अमेरिकनहरूको, जस्तो अहिले पनि सी जिनपिङले चाहिँ के भन्दा कारवाही गर्नु, त्यसले यो चिनिया दूतावास कम्प्लिट सिआइएको नियन्त्रणमा छ, कम्प्लिट अमेरिकनहरूको नियन्त्रणमा छ नेपालको चिनिया दूतावास, होइन, कम्प्लिट सिआइएको चाहिँ के भन्दा यो पकडमा छ। यो नयाँ चिनिया राजदूतले यो कुरालाई हेक्का राखेर के भन्दा अगाडि बढ्ने जरुरी छ। यहाँ हार्ड पावर बिना हुँदैन, यो इजरायल बनिसकेको छ, यो बुझिराख्नु। जस्तो मध्यपूर्वमा इजरायल उनीहरूले तयार गरेका छन् त्यस किसिमको उनीहरूले इजरायली मेकानिजम यहाँ तयार गरिराखेका छन्। त्यसले यो जोड र कोणबाट हेर्न र बुझ्न जरुरी छ। धन्यवाद।